Champion League night is back, not just a night is back होइन, भोलि do or डाईको सिचुएसनमा चाहिँ च्याम्पियन लिग बिलोङ गर्दैछ। च्याम्पियन लिगको लिग स्टेजको लास्ट म्याच भोलि हुँदैछ, यानि कि म्याच विक 8, जसमा चाहिँ 18वटा म्याचहरू देख्न पाइनेछ, 36 टिमको भिडन्त। अभियसली प्रिभियस इयरमा च्याम्पियन लिगलाई फलो गर्नुभएकोलाई त सबैलाई थाहा नै छ होला, कतिवटा गोल भएका थिए, कतिवटा रेड कार्ड भएका थिए, कस्ता कस्ता मुभमेन्टहरू भएका थिए भन्ने कुरा सबैलाई थाहा छ। र पहिलो सिजनदेखि हामीलाई च्याम्पियन लिगले चाहिँ नयाँ फर्मेटले एकदमै मजा पनि दिइरहेको छ र क्योटिक पनि बनाइरहेको छ। अझ यो पटक जुन लास्ट नाइटमा जुन सिटीले बोटल गर्यो, जुन पिएसजीले बोटल गर्यो, जुन बार्सेलोनाले जित निकाल्यो, एटलेटिको म्याड्रिडले ड्रप गर्यो, यी कुराहरूले गर्दा अनि मोमेन्टम धेरै चेन्ज भएर चाहिँ टप 8भित्र पनि फाइट निकै खतरा हुनेछ र लास्ट नाइटले नै सबै कुरा डिसाइड गर्नेवाला छ। र त्यसै गरी 24को केस पनि त्यस्तै त्यस्तै छ। त्यो हिसाबले गर्दा भोलिको रात फुटबलको साथ च्याम्पियन लिगको रात हुनेवाला छ र अति नै मजा आउनेवाला छ। र यही टप 8भित्र को छिर्नेवाला छ र टप 24भित्र छिर्ने पोटेन्सियल को छ र भोलिको म्याच हुने थोरै थोरै प्रिभ्यू पनि यस भिडियोमा हामी गर्नेवाला छौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। ब्याक टु भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला कुरा गरौँ हाम्रो म्याच विक 7सम्म खेलिसक्दा लिगको टेबल चाहिँ कस्तो बनेको छ त्यसको बारेमा चर्चा गरौँ। र जहाँ हेर्न सक्नुहुन्छ आर्सनल जो टप अफ the टेबलमा रहेको छ 21 पोइन्टको साथमा, त्यसै गरी 2 नम्बरमा रहेको छ बायर्न म्युनिक जो 18 पोइन्टको साथमा, रियल म्याड्रिड रहेको छ 15 पोइन्टको साथमा, लिभरपुल रहेको छ 15 पोइन्टको साथमा, स्पर्स रहेको छ 14 पोइन्टको साथमा। त्योभन्दा तल 6 नम्बरदेखि तपाईँले डाइरेक्ट आँखा लिनुहोस् 13मा र 6देखि 13सम्मको लास्टको पोइन्ट हेर्नुहुन्छ भने सबैको 13-13 पोइन्ट लिएर बसेका छन्। र यही 6देखि 13 पोइन्टसम्मको लागि त अति नै मारामार, काटाकाट, हानाहान, लुछालुच हुनेवाला छ र अहिले हामी यसको बारेमा चर्चा गर्ने नै छौँ। त्यसै गरी 14मा रहेका छन् इन्टर, त्यसपछि 15मा रहेको छ युभेन्टस, 16मा रहेको छ बोरुसिया डर्टमुन्ड, 17मा रहेको छ ग्यालाटासाराय, 18मा रहेको छ क्वार्बक, 19मा मार्सेली रहेको छ, 20मा बायर लिभरकुसेन रहेको छ, 21मा मोनाको रहेको छ, 22मा पिएसभी रहेको छ र 23मा एथलेटिको बिलबाउ रहेको छ, त्यसपछि 24मा ओलम्पिकस रहेको छ, 25मा नेपोली, 26मा कोपेनहागन, त्यसपछि 27मा क्लब ब्रुज, 28मा बोडो, 29मा बेन्फिका, 30मा प्याफोस, 31मा युनियन, 32मा आयाक्स, 33मा फ्र्याङ्कफर्ट, त्यसपछि लिएर 34मा स्लाभिया प्राग रहेको छ भने 35मा भिल्लारियल र 36मा कायरात आल्माटी रहेको छ। यो चाहिँ रह्यो टेबल। र त्यसपछि एकचोटि चर्चा गरौँ फिक्सर, भोलिको म्याचहरू को को के के रहेका छन् भन्ने बारेमा चाहिँ हामी चर्चा गरौँ। भोलि रहेको छ Ajax versus Olympiacos, Arsenal versus Kairat Almaty, त्यसपछि Atletico Bilbao versus Sporting CP, Atletico Madrid versus Bodo, त्यसपछि Barcelona versus Copenhagen, Bayer Leverkusen versus Villarreal, Benfica versus Real Madrid, Borussia Dortmund versus Inter, Club Brugge versus Marseille, Frankfurt versus Spurs, Liverpool versus Qarabag, Manchester City versus Galatasaray, Monaco versus Juventus, Pafos versus Sevilla, PSG versus Newcastle, त्यसपछि PSV versus Bayern Munich, Napoli versus Chelsea र युनियन भर्सेस एटलान्टा चाहिँ यी 18वटा म्याच चाहिँ भोलिको रातमा रहेका छन्। सबै चाहिँ 1:45मा एकै साथमा सुरुवात हुनेवाला छन्। र त्यसपछि चर्चा गरौँ जुन चाहिँ टप 8भित्र को फिनिस गर्नेछ र टप 24भित्र को फिनिस गर्नेछ भनेर। र सबैभन्दा पहिला एकचोटि चाहिँ म यो टेबलकोबाट चाहिँ फर्मेट चाहिँ तपाईँलाई बुझाउन चाहन्छु। अभियसली धेरैलाई त थाहा छ होला, जसलाई थाहा छैन त्यसको लागि चाहिँ है। जहाँ हेर्न सक्नुहुन्छ टप 8सम्मको टिमहरू चाहिँ डाइरेक्ट राउन्ड अफ 16को लागि क्वालिफाई हुन्छन् है। त्योभन्दा तल 9देखि 16सम्म, 9देखि 24सम्मका टिमहरू चाहिँ जो चाहिँ प्लेअफ खेल्नुपर्छ, जो राउन्ड अफ 16को लागि खेल्नको लागि, र जो 16वटा टिमहरूबाट चाहिँ 8वटा टिमहरू जाने हुन्। र यसमा चाहिँ फिक्सर चाहिँ निर्धारण कसरी हुन्छ भने 9मा जो जस्तै मानौँ न अहिले बार्सेलोनाले 9मा फिनिस गर्यो भने जो चाहिँ 24मा जो ओलम्पिकस छ त्यो टिमसँग चाहिँ प्लेअफमा खेलेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र अब यसमा चाहिँ को कोले फिनिस गर्छ यसले चाहिँ डिपेन्ड गर्नेछ र अगाडि पछाडि अगाडि पछाडि गर्दै चाहिँ प्लेअफको चाहिँ फिक्सर चाहिँ निर्धारण हुने गर्दछ। र त्यसपछि 24 भन्दा पछाडिका टिमहरू चाहिँ टोटल्ली इलिमिनेट हुन्छन् र उनीहरूले चान्स पाउँदैनन्। र त्यो हिसाबले गर्दा तपाईँले फर्मेट पनि बुझिसक्नुभयो र तपाईँलाई टेबल पनि थाहा भइसक्यो, फिक्सर पनि थाहा भइसक्यो है। त्यसपछि चाहिँ हामी चर्चा गरौँ जुन चाहिँ टप 8 भित्र को छिर्छन् र प्रिभियस इयरको हिस्टोरी हेर्ने हो भने यहाँ र अहिलेको जुन टेबलको स्टोरी हेर्ने हो भने 16 पोइन्ट नेसेसरी छ र 16 पोइन्टको साथमा गुड जिडी, जसको जिडी बढी भयो त्यो जिडीले चाहिँ उनीहरूलाई चाहिँ टप 8 भित्र छिराउने हिसाबले गर्दा चाहिँ मेन कन्सर्नको कुरा चाहिँ 16 पोइन्टलाई चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ टप 8 भित्र छिर्नको लागि। जहाँ हेर्न सक्नुहुन्छ आर्सनल जो टप अफ the टेबलमा छ, 7मा 7 जित निकालेर 0 लसको साथमा जस्ट 2 गोल खाएको थियो, त्यो 2 गोल पनि यस्तो आउट रेन्ज खाएको छ जुन कि कुरै छोडिदिनुहोस् र डिफेन्सिभली यति सोलिड छ जुन कुरै छोडिदिनुहोस् र जुन को फिक्स भइसकेको छ र लगभग लगभग उसले चाहिँ हार्दा पनि लगभग लगभग 1 नम्बरमा नै पर्ने सम्भावना छ, किनभने बायर्न म्युनिकको 18 छ र 18बाट उसले जितिहाल्यो भने पनि 21 हुन्छ र जसको जिडीको डिफ्रेन्ट हेर्नुहुन्छ भने जहाँ 6 जिडीको डिफ्रेन्स छ र त्यो हिसाबले गर्दा आर्सनलको टप अफ the table मजाको छ र 8मा 8 म्याच जितेर चाहिँ एउटा हिस्टोरी बनाएर चाहिँ कम गोल खाने टिम बनेर चाहिँ एउटा हिस्टोरी बनाएर चाहिँ राउन्ड अफ 16मा चाहिँ क्वालिफाई गर्नेछ। त्यही पनि कायमराजसँग छ जो आफ्नो होममा छ र त्यो हिसाबले गर्दा Arsenal top of the table हुनेछ। त्यसपछि बायर्न म्युनिकको केसको कुरा हेर्नुहुन्छ भने पिएसबीमा छ र यो चाहिँ के अरे के भन्छ पिएसबीको होममा छ र बायर्न म्युनिकले मलाई लाग्छ अस्ति भर्खरै लिगमा पहिलो म्याच हारेको छ र यो म्याच उनीहरू ड्रप गर्न चाहँदैन, मेन्टल्ली रूपमा उनीहरू स्ट्रङ हुनको लागि पनि अवेमा गएर चाहिँ उनीहरू जित निकाल्न चाहन्छ र त्यो हिसाबले गर्दा टेबल नम्बर 2मा चाहिँ बायर्न म्युनिक नै राख्छु। र त्यसपछि नम्बर 3मा रहेको छ जो रियल म्याड्रिड। रियल म्याड्रिड बेनफिकाको होममा गएर खेल्दैछ र यो म्याच अति नै ट्रिकी हुनेवाला छ। अभियसली रियल म्याड्रिडले पछिल्ला 3वटा म्याच अति नै कन्भिन्सिङ निकालेको छ र बेनफिका त्यति राम्रो फर्ममा छैन, बट बेनफिकाको होम र बेनफिकाको एटमोस्फियर र अहिले जोसे मोरिनो आएका छन् र त्यो हिसाबले गर्दा यो म्याच हामीलाई त्यति सजिलो पनि हुनेवाला छैन। र हाम्रो कन्डिसन टप 8 भित्र छिर्नको लागि के छ भनेपछि कि त ड्र गर कि त जित। हामी ड्र गरे पनि हामी टप 8 भित्र फिनिस गर्ने चान्सेस छ। हामीले जित्यौँ भने त अभियसली अलरेडी क्वालिफाई हुन्छन् नै, तर हामीले हार्यौँ भने हामी टप 8बाट पनि डाइरेक्ट जान सक्छौँ। त्यही भएर चाहिँ यो म्याचहरू पनि क्योटिक छ भन्न खोजेको हुँ। तर रियल म्याड्रिडको केसमा मलाई लाग्छ जति नै टफ बेनफिका भए पनि 1-2 गोलले पनि जित्छ अथवा ड्र गरेर पनि टप 8 भित्र फिनिस गर्नेवाला छ र त्यो हिसाबले गर्दा टप 8मा 3 नम्बरमा मैले रियल म्याड्रिडलाई नै राख्छु। त्यसपछि लिभरपुल छ 15 पोइन्टको साथमा र लिभरपुलको केस पनि सेम हो, कि त ड्र गर्नु पर्यो कि त जित्नु पर्यो जुन टप 8 भित्र छिर्नको लागि। यदि हारेको केसमा उसको पनि लगभग लगभग टप 8को लागि बाई बाई गर्नुपर्ने अवस्था रहेको छ र उसको चाहिँ लास्टको म्याच प्याफोससँग रहेको छ र आफ्नै होममा छ। अभियसली लिभरपुलले नपत्याउँदो तरिकाले खेलिरहेको छ, बट मलाई लाग्छ यो फिक्सर निकाल्छ र त्यो हिसाबले गर्दा टप 4मा जो चाहिँ म लिभरपुललाई राख्न सक्छु। त्योभन्दा तलका टिमहरू चाहिँ फेरबदल हुने चान्सेस धेरै छ। अझ स्पर्सको कुरा गर्नुहुन्छ भने फ्र्याङ्कफर्टको होममा गएर खेल्दैछ। फ्र्याङ्कफर्ट अभियसली लिगमा त्यति राम्रो गरेको पनि छैन र च्याम्पियन लिगमा पनि त्यति राम्रो छैन, तर स्पर्सले भने आफ्नो लिगमा नराम्रो गरे पनि च्याम्पियन लिगमा भने निकै राम्रो गरेको छ, जुन कुराले गर्दा त 14 पोइन्टको साथमा यहाँ छ। र यदि स्पर्सले पनि म्याच जित्नै पर्ने अवस्था छ, उनीहरूको जिडी भन्दा पनि उनीहरूले म्याच जितेको खण्डमा चाहिँ उनीहरू पनि टप 8 भित्र क्वालिफाई गर्नेछ र यो म्याच चाहिँ मलाई लाग्छ टोटेनह्यामले चाहिँ निकाल्नेछ र त्यो हिसाबले गर्दा चाहिँ मलाई लाग्छ टप 8 भित्र यो छिर्छ। त्योभन्दा तलको 6 नम्बर र 7 नम्बरमा हेर्नुहुन्छ भने पिएसजी र न्यू क्यासल, यो म्याचले गर्दा चाहिँ जो 9, 10, 11 जुन 12, 13मा रहेका टिमहरू छन् यी टिमहरू चाहिँ माथि चढ्ने चाहिँ सम्भावना एउटा चान्सेस भने रहेको छ। किन भन्नुहुन्छ भने पिएसजी र न्यू क्यासल मध्येमा चाहिँ एउटाले हार्यो एउटाले जित्यो भने त अभियसली एउटा टिम त सिधै आउट टप 8 भित्र छिरेन। अब त्यसको ठाउँमा चाहिँ बार्सेलोनाले पाउँछ कि स्पोर्टिङले पाउँछ कि सिटीले पाउँछ र त्यो हिसाबले गर्दा यो जुन अस्ति पिएसजीले ड्रप नगरेको भए चाहिँ यहाँ चाहिँ एकदमै इजी वे बन्ने थियो, तर यो कुराले गर्दा चाहिँ एउटा स्पोर्ट चाहिँ खाली छ जो चाहिँ तलको टिमहरूलाई माथि चढ्नको लागि।
र ड्र भयो भने पनि 14-14 हुनेवाला छ र दुईटै टिम आउट हुनेवाला छन्। त्यो हिसाबले गर्दा चाहिँ यो दुईटा टिमले गर्दा चाहिँ तलका टिमहरूलाई एडभान्टेज भने छ र त्यो हिसाबले गर्दा म यो दुईवटामा चाहिँ पिएसजी चाहिँ मलाई लाग्छ यो टप 8 भित्र फिनिस गर्नेछ र न्यू क्यासल चाहिँ टप 8बाट आउट हुन्छ जस्तो मलाई लाग्छ। त्यसपछि चेल्सीको रहेको छ नेपोलीसँग र नेपोलीलाई पनि 24 भित्र छिर्नु छ, त्यो पनि नेपोलीको होममा र चेल्सीलाई इजी पनि हुनेवाला छैन र यो म्याच मलाई लाग्छ नेपोलीले निकाल्छ जस्तो लाग्छ र त्यो भएर चाहिँ चेल्सी पनि मलाई लाग्छ टप 8बाट आउट हुन्छ जस्तो मलाई लाग्छ। र त्यसपछि 9 नम्बर रहेको छ बार्सेलोना र बार्सेलोनाको लागि यो एकदमै सुनौलो अवसर छ। जिडी हेर्नुहुन्छ भने पनि जुन चाहिँ 9, 10, 11 भएका टिम मध्येमा चाहिँ जुन चाहिँ स्पोर्टिङ सिपीसँग बराबर छ र कोपेनहागन जो चाहिँ लास्टमा भए पनि तर पछिल्ला 3-4वटा पर्फर्मेन्स एकदमै बबाल दिइरहेको छ र अरूको होममा जुन भिल्लारियल जस्तो टिम्सको होममा आएर पनि उनीहरूले ड्र खेलिदिएको छ, कता कता गएर जित पनि निकालेको छ र कोपेनहागन पनि राम्रो फर्ममा छ। तर बार्सेलोनाले मलाई लाग्छ यो जित आफ्नो निकालिहाल्छ जस्तो लाग्छ। त्यसपछि लिएर आफ्नो होममा 0 डिफिट छ र त्यो हिसाबले गर्दा बार्सेलोनाले निकालेर केही नभने पनि है जिडी अझै यसमा चाहिँ 2 अथवा 3 सम्म एड गर्यो भनेपछि चाहिँ इजिली चाहिँ बार्सेलोना चाहिँ माथि जान्छ जस्तो लाग्छ। त्यसपछि लिएर स्पोर्टिङ सिपीको कुरा गर्नुहुन्छ भनेपछि स्पोर्टिङ सिपीको चाहिँ एथलेटिको बिलबाउसँग छ र त्यो पनि बिलबाउको होममा छ र त्यो हिसाबले गर्दा मैले अघि भने नि बार्सेलोना माथि जानको चान्सेस के छ भने स्पोर्टिङको लागि टाइट फिक्सर छ, त्यही पनि अवेमा गएर खेल्दैछ र त्यो हिसाबले गर्दा उनीहरू जिडीको हिसाबले पनि निकै हल्का टफ पर्छ जस्तो लाग्छ र त्यो हिसाबले गर्दा बार्सेलोना माथि जान्छ जस्तो लाग्छ। र त्यसपछि अर्को टप 8 भित्र जाने मलाई म्यान्चेस्टर सिटी चाहिँ जस्तो लाग्छ, किनभने म्यान्चेस्टर सिटीको चाहिँ ग्यालेस्ट्रेसँग छ र उनीहरूको मार्गुई पनि ब्याक भइसकेको छ, मार्गुईलाई पनि खेलाउनेवाला छ र सिमेनुलाई पनि खेलाउनेवाला छ। अस्ति उनीहरूले डिफेन्सिभकै कारणले गर्दा यो अहिलेको रिजल्ट आएको छ र अब चाहिँ उनीहरूलाई चाहिँ प्लेअफ खेल्नु छैन, जसरी पनि इपिएलमा पनि टाइटल रेसको लागि एउटा चान्स मिलेको छ र त्यो हिसाबले गर्दा एनी how सिटीले पनि राम्रो जिडीको साथमा जित्न चाहनेछ र त्यो हिसाबले गर्दा मलाई लाग्छ फेरबदल हुने चाहिँ जो न्युक्यासल र चेल्सी चाहिँ टप 8बाट आउट भएर चाहिँ जो सिटी र बार्सेलोना चाहिँ भित्र छिर्छन् कि जस्तो लाग्छ टप 8 भित्र। र यसमा चाहिँ तपाईँको प्रिडिक्सन के छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। र त्यही हो सबभन्दा ठुलो कुरा, यहाँ जिडी भने म्याटर गर्नेवाला छ, जसले चाहिँ 3-4 गोलको डिफ्रेन्सले जित्यो त्यसको चाहिँ चान्सेस भने बन्नेवाला छ जुन टप 8 भित्र। त्यसपछि अन्य टिमहरू त त्यहाँबाट खस्केका पक्कै पनि आउने हुन्, त्यही हाम्रो त्यो जुन 9बाट 24 भित्रमा, त्यो भएर हामी कुरा नगरौँ। त्यसपछि एकचोटि 24 भित्र छिर्नको लागि हामीलाई मिनिमम 11 पोइन्ट चाहिन्छ जस्तो मलाई लाग्छ। जहाँ 11 पोइन्ट हेर्नुहुन्छ भने 16 नम्बरमा रहेको ब्रुसिया डर्टमुन्डको छ र त्योभन्दा तलका टिमहरू सबै रिस्कीमा छन् है, जुन सबै रिस्की मोडमा छन् है। त्यो हिसाबले गर्दा के गर्ने कस्तो गर्ने भन्ने कुराले चाहिँ टप 24 भित्र छिर्नको लागि पनि निकै मुस्किलको अवस्था रहेको छ। र मलाई लाग्छ होइन, जहाँबाट यहाँबाट चाहिँ जुन टप 24बाट आउट भएर जो एथलेटिको बिलबाउको कुरा गर्नुहोस्, स्पोर्टिङ सिपीसँग छ, मलाई लाग्छ एथलेटिको बिलबाउको फर्म बेटर छैन, एथलेटिको बिलबाउको लागि निकै मुस्किल छ। जो स्पोर्टिङ सिपी राम्रो खेलिरहेको छ होइन, एथलेटिको बिलबाउको होममा भए पनि यो जित निकाल्छ जस्तो लाग्छ। त्यो भएर एथलेटिको बिलबाउ पनि यहाँबाट आउट हुन्छ जस्तो लाग्छ। र त्यसपछि लिएर पिएसबीको पनि लगभग हालत खराब छ, यो पिएसबी पनि आउट हुन्छ जस्तो लाग्छ, बायर्न म्युनिकको साथमा छ। र त्यसपछि मोनाको छ युभेन्टससँग र मोनाको पनि अवस्था निकै मुस्किल छ। र यी टिमहरू चाहिँ मलाई लाग्छ आउट हुन्छ जस्तो लाग्छ। र नेपोली जो अघि मैले चेल्सीभित्र छिर्छ के अरे चेल्सी आउट हुन्छ भने र नेपोली चाहिँ भित्र छिर्नको लागि मलाई लाग्छ यो म्याच जसरी पनि निकाल्नेछ र नेपोली चाहिँ भित्र छिर्छ जस्तो लाग्छ। र त्यसपछि अरू त खासै त्यस्तो छैन, अन्यको हेर्नुहुन्छ भने निकै बार्सेलोना होइन, त्यसपछि लिएर मार्सेली, त्यसपछि लिएर एटलेटिको म्याड्रिड, रियल म्याड्रिड र प्याफोस एफसीलाई चाहिँ फेस गर्दैछन् र त्यो हिसाबले गर्दा यिनीहरूलाई यहाँबाट चाहिँ माथि चढ्नको लागि चाहिँ निकै मुस्किल पर्छ जस्तो मलाई लाग्छ। र तपाईँको प्रेडिक्सन के छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। होप च्याम्पियन लिगको रात तपाईँको साथ मजा आओस्, इन्जोय होस्। Thank you.